कविता सर, यसपालिको दशैं तिहार मेला कस्तो हुँदैछ? अन्तिम तयारी कस्तो हुँदैछ?
अब अन्तिम तयारी अन्तिम अवस्थामै पुगिसकेको अवस्था छ। तयारी अब आज बेलुकासम्म भनौँ करिब करिब तयार नै हुन्छ।
अहिलेसम्मको तयारीलाई हेर्दाखेरि यो मेलाले के सन्देश दिँदैछ?
यो मेला अब विशेष गरिकन उपभोग्य सामग्रीको मेला भएको हुँदाखेरि लत्ता कपडा, जुत्ता यस्तै हो, खाद्यान्न अनि सकभर हाम्रो भक्तपुरमै उत्पादन भएका सामग्रीहरूलाई पहिलो ग्राह्यता दिने अनि त्यसपछि नेपाली उत्पादनहरूलाई पनि ग्राह्यता नै दिन्छौँ। हाम्रो नेपाली उद्योगलाई चाहिँ प्रोत्साहित गर्ने खालको लाई चाहिँ हामी बढी प्राथमिकतामा राखेका छौँ। त्यसको बाहेक अलावा अब जुन कुरा हामी आयात नगरी नहुने चिजहरू पनि, त्यो आयातित सामग्रीहरू पनि हुनेछन् त्यहाँ।
हजुर
अनि मनोरञ्जन एक पक्ष हुनेछ र सांस्कृतिक रूपमा गीत सङ्गीतका कार्यक्रमहरू पनि हुनेछन्। लामो समयको सम्मको कार्यक्रम हुने भएको हुँदाखेरि मनोरञ्जनलाई पनि हामीले विशेष जोड दिएका छौँ।
हजुर। त्यसो भन्दा कतिवटा स्थलहरू रहनेछन्?
150वटा हाम्रो लक्ष्य थियो, अहिले 160 पुगेको अवस्था छ।
ए ए
160वटा अझै पनि आइरहेको, सकभर हामी समायोजन गर्न खोजिरहेको छौँ, भएन भने त्यही 160वटा हुने।
ठाउँ त थोरै छ होइन, त्यति मात्रै किन सीमित गर्नुभयो त?
हजुर, होइन, त्यो पहिला त त्यो पनि आउने नआउने भन्ने कुरा उठेन नि त।
ए
अहिले लास्ट आवरमा आएर पहिला चाहिँ अब पहिला हुन्छ हुन्छ भन्ने कन्फर्म नगर्ने, अहिले लास्ट आवरमा बस्न आउँदाखेरि हामीलाई पनि त्यो म्यानेज गर्न गाह्रो हो। अब फेरि थप्नलाई साधन स्रोत सीमित छ नि त।
ए अब उद्घाटनको अन्तिम तयारीमा हुनुहुन्छ होइन, अझै पनि स्थलहरू थप्न सक्छ। 19 गतेसम्म हुँदैछ।
अब होइन, अब धेरैवटा थप्न सकिँदैन, हाम्रो पूर्वाधार पनि अब पुगेको छैन नि त, त्यही अनुसारको छ।
ए त्यसो भन्दा यहाँले स्थानीय उत्पादनलाई पनि जोड दिनुभएको छ भन्नुभयो नि होइन, के छ त स्थानीय उत्पादन के के हुनेछन्?
हजुर, स्थानीय उत्पादन भन्नाले अब स्थानीय उत्पादन मात्र भनेर हुँदैन। स्थानीय उत्पादन जसले स्थलको भाडा तिर्न सक्ने र आफ्नो त्यो अनुसारको आय आर्जन गर्न सक्ने खालको हुनुपऱ्यो। त्यस अर्थमा अहिलेलाई हाम्रो विशेष गरिकन एउटा जुजुधौ परम्परागत भइहाल्यो, अनि यो ताइचिन चुराहरू यी कुराहरू भइहाल्यो हाम्रो भक्तपुरको पहिचानको पहिलादेखिको। अनि अहिले एउटा नयाँ कृषि उपजकोमा आधारित धेरै भक्तपुर जिल्लामा धेरै अनुसन्धान भएको च्याउको विभिन्न परिकारहरू, त्यसको जानकारीमूलक तथा बिक्री वितरण समेत हुनेछ त्यहाँ। अनि अर्को एउटा छ अहिले भर्खरै हाम्रै चेम्बरको च्याउ पनि हाम्रै चेम्बरको साथी हुनुहुन्छ, यो अहिले भर्खरै एउटा लन्च गरेको कोदोको चाहिँ कुकिज पनि त्यसमा हुनेछ। स्थानीय उत्पादन भन्नाले अरू पनि छन्, अब त्यो सबै चाहिँ कतिपय कुरा एसेम्बल गरेका होलान् होइन, सबै चाहिँ अहिले त्यो डाटा नै चाहिँ यहाँ छन्, मुख्य आधारभूत कुराहरू यिनी हुन्।
हजुर। त्योसँगै कतिपय स्थलहरू निःशुल्क, कतिपय स्थलहरू शुल्क लिएर राख्नुभएको छ भन्छ नि होइन, कस्तो स्थललाई निःशुल्क, कस्तोलाई चाहिँ सशुल्क हो?
होइन, स्थल निःशुल्क कुनै पनि छैन।
ए
किन भन्दाखेरि हाम्रो पनि त्यहाँ खर्च लागेको छ। यो खर्च कसैले बेहोर दियो भने त निःशुल्क पनि गरिदिन सकिएला। हाम्रो आफ्नै त केही साधन स्रोत हाम्रो कुनै त्यो के अरे भन्दाखेरि नाफामुखी होइन हामी, हाम्रो संस्था हामी भनेको यो व्यावसायिक वातावरणहरू विकास गर्न, उद्यमीहरूको हक हितको लागि बनेको संस्था भएको हुँदाखेरि हाम्रो नाफामुखी कार्यक्रम होइन यो। त्यसले गर्दाखेरि निःशुल्क दिनलाई कसैबाट शुल्क त बेहोर्ने संस्था हुनु पऱ्यो नि, त्यस अर्थमा यो निःशुल्क होइन। र बरु चाहिँ के छ भन्दाखेरि जुन अघि मैले भनेँ नि, कुनै कुनै उत्पादकहरू यस्तो हुनुहुन्छ कि स्थलको भाडा तिरेर पनि त्यहाँ व्यावसायिक गतिविधि गर्न नसकिने, तर त्यो उद्यमलाई जोगाउनु पर्ने अवस्था छ भन्दाखेरि, प्रवर्धन गर्नुपर्ने अवस्था छ भन्दाखेरि उहाँहरूलाई चाहिँ उहाँहरूको तर्फबाट चाहिँ स्थानीय सरकारले, नगरपालिका भनौँ, स्थानीय नगरपालिकाले केही चाहिँ भाडामा सहयोग गरिदिनु भयो भने हामी त्यसमा चाहिँ केही हदसम्म सहयोग गर्ने हिसाब हो। निःशुल्क त्यस्तो निःशुल्कै चाहिँ होइन। उहाँ नगरपालिकाले त्यसको भाडा बेहोर दियो भने चाहिँ उहाँहरूलाई चाहिँ भार नपर्ने हिसाबको, घाटा नपर्ने, उहाँहरूको लाई चाहिँ हामीले प्रवर्धन गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्नेमा टेवा पुर्याउने हिसाबले।
अब अन्तिम तयारी भइरहँदाखेरि पक्कै पनि मुख्य प्रायोजनहरू नगरपालिकाहरूको स्रोतहरू पनि परिचालन भइसकेको होला होइन? कुन कुन निकायको बढी सहभागिता रहनेछ त?
यस्तो छ, मुख्य प्रायोजक भन्नाले टाइटल स्पोन्सर भनेरै भनिन्छ, त्यो चाहिँ यस्तो अवस्था छ कि त्यसमा हामीले धेरै दौडधुप गर्न भ्याएनौँ है। त्यसले गर्दाखेरि टाइटल स्पोन्सर हामीले चाहिँ त्यसमा मेहनत गर्नै नपुगेको हो, त्यो टाइटल स्पोन्सर छैन। अनि सहयोगी संस्थाको रूपमा अब चारैवटा नगरपालिका छ र हाम्रो नेपाल चेम्बर अफ कमर्स अभिभावक संस्था र चारवटा नगरपालिका, हाम्रो भक्तपुर जिल्लाको चारैवटा नगरपालिका सहयोगी संस्थाको रूपमा छन्। अनि अलिअलि स्पोन्सरहरू छन् भन्नाले ब्यानर स्पोन्सर, त्यो सानोतिनो सहयोग, जस्तो अहिले दुई चारवटा सङ्घ संस्थाहरू छ, साल ट्रेडिङ नै भयो। एउटा साल ट्रेडिङको पार्टनरसिप चाहिँ कस्तो छ भन्दाखेरि ब्यानर मात्र होइन कि उहाँहरूको डिपो चाहिँ हाम्रो प्रदर्शनी स्थलभन्दा नजिकै भएको हिसाबले उहाँहरूले त्यहीँ हाम्रैमा चाहिँ स्थल राख्नु ल्याउनु पनि प्राविधिक रूपमा कठिनाइ छ। अनि उहाँहरूको फेरि पनि सुपथ मूल्यको पसलहरू आजैदेखि हो कि भोलिदेखि हो सञ्चालनमा छन् देशैभरि। तीमध्ये हाम्रै त्यो नजिकको डिपो पनि सञ्चालनमा आउने भएको हिसाबले उहाँहरूले नभ्याउने हिसाबले त्यहाँ चाहिँ केही जानकारीमूलक र यहाँ हाम्रो डिपो छ है भन्ने चाहिँ सूचना चाहिँ त्यहाँ छोड्नुहुन्छ। त्यो पनि एक किसिमको सहयोगै भनौँ।
हजुर
अनि अरू चाहिँ अब ब्यानर राख्ने स्पोन्सरहरू पनि छन्, हुनुहुन्छ, केही ब्याङ्कहरू हुनुहुन्छ।
हजुर। लाखौँ रुपियाँ त स्थलको भाडा पनि तिर्नुपर्ने होला होइन? त्यो हिसाबमा चाहिँ घाटा नाफा के छ आकलन चाहिँ, पूर्वानुमान?
घाटा नाफा केही चाहिँ जोगाउने कोसिसमा थियौँ, केही चाहिँ बचत गर्ने कोसिसमा थियौँ, तर अहिलेसम्मको हिसाब गर्दाखेरि खासै बचत हुने चाहिँ अवस्था देखिएन। हामीलाई त अहिले घाटा नभए पुग्यो, यो अवस्था छ।
अब बचत भयो भने के गर्नुहुन्छ होइन, घाटा भयो भने कसरी बेहोर्ने, त्यो विषयमा के छ?
अब घाटा भयो भने बेहोर्ने भनेको हामी अब संस्थाकै साथीहरूले नै हो। बचत भयो भने यसै व्यावसायिक गतिविधिमा, व्यावसायिक वातावरणको विकासमा, संस्थागत हकहितको लागि यी कुराहरू हुन्।
हजुर
बचत भयो भने पनि त्यो कुनै लगानी होइन, नाफा बाँडचुँड गरी लिने त्यस्तो हुँदैन।
हजुर। अब सर्वसाधारण समुदायका लागि भनेर चाहिँ आयोजना गर्दै हुनुहुन्छ, त्यो सँगै अब सर्वसाधारणका लागि विशेष गरेर के के आकर्षणहरू छन् त? दसैँको मुखमा होइन किनमेल गर्नलाई यो मेलामै आउनुपर्छ भन्ने के छ सन्देश?
एउटा त के भन्दाखेरि बजारको अहिले विकास के भन्दा एकै ठाउँमा एउटै दायरामा एउटै हाताभित्र धेरै किसिमका सामान भयो भने बजार जान सहिलो मान्छेलाई एकै ठाउँमा कसैलाई जुत्ता चाहिएला, कसैलाई लुगा चाहिएला होइन, कसैलाई अरू नै चिज चाहिएला, ती चिजहरू सबै एकै ठाउँमा हुने हुँदाखेरि त्यो सजिलो हुने भयो। अर्को कुरा भनेको अहिले हामीले यो लक्षित गरेको भनेकै नै एकदम धेरै महँगा महँगा होइन, अहिलेको अवस्थामा क्रय शक्ति सबैको घटिराखेको अवस्थामा सुपथ मूल्यका सामान र अलि त्योभन्दा भनौँ न राम्रो गुणस्तरका पनि छन्।
हजुर। स्वदेशी विदेशी होइन कुन कुन कम्पनीको बढी छुटका साथ बिक्री वितरणमा राखिनेछ?
अब यो छुट दिने काम चाहिँ सम्बन्धित व्यवसायी उद्यमी कम्पनीको नै भनौँ, त्यसले गर्दाखेरि सबैसँग कति पर्सेन्ट के छुट भनेर त्यो डाटा निस्केको छैन। भोलि पर्सि उहाँहरूको पनि सिचुएसन हेरेर अलिकति माहौल हेरेर छुट कति दिने भन्ने कुरा पछि नै निर्णय गर्नु होला उहाँहरूले नै। अब प्रायः जसो अब छुटै यो बेला चाहिँ अलिकति छुट दिएरै बढीभन्दा बढी बिक्री गर्ने नै एउटा व्यावसायिक नीति हुन्छ सबैको यो मेला महोत्सवमा। त्यो हिसाबले छुट हामीले नै भन्दा उहाँहरूले निर्धारण गर्ने विषय भयो।
तर मेलामा आएपछि त आयोजकहरूले यसमा यति छुट आउँछ, यो गुणस्तरीय छ छैन, स्वास्थ्यपरक छ छैन भन्ने विषयमा त जिम्मेवारी त जवाबदेही हुनु पर्यो नि त होइन?
यस्तो छ, गुणस्तरीयताको विषयमा पहिलो काम भनेको उत्पादक या बिक्री वितरककै हुन्छ, किनभने मेला आयोजकले त्यो सबै हेर्न त भ्याउने कुरा भएन। तर हामी उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अरे भन्छ एलर्ट गर्ने काम, मतलब सजग बनाउने काम चाहिँ हामी गर्छौँ, त्यो गरिरहेकै छौँ।
हजुर।
भोलि पर्सि पनि गर्ने, त्यो चाहिँ मोनिटरिङ पनि हुन्छ अनुगमन।
अब चेम्बरले पक्कै पनि प्रशिक्षण दिएर आउनुभएको छ, हरेक उत्पादनहरू चाहिँ दर्ता गर्नुपर्छ, करको दायरामा पुग्नुपर्छ, स्वास्थ्यपरक हुनुपर्छ भन्ने विविध मापदण्डहरू छ नि, ती मापदण्ड पुरा भएको मात्रै पाउँछ भन्ने कि अथवा जो कोही पनि आउन सक्ने हो मेलामा?
हजुर, जो कोही पनि भन्नाले यस्तो छ आएका त्यही त, जो कोही पनि भन्नाले त्यसरी जो कोही पनि नै पनि होइन।
अहिले आएकाहरूमा होइन?
अब ती सबै कुरा जुन मापदण्ड पुगेको छ कि छैन, हामी चाहिँ त्यो गुणस्तर हेर्न त हामी सम्बन्धित निकाय त परेनौँ। त्यसले गर्दाखेरि त्यो गुणस्तर हेर्ने हामीसँग खासै भन्नुपर्दाखेरि हामीसँग क्षमता त हुँदै हुँदैन, भयो भने पनि हामीसँग अधिकार त हुँदैन नि। त्यसले गर्दाखेरि अब गुणस्तरताको विषयमा जवाफदेहिता त पहिलो पक्ष भनेको उत्पादक या बिक्री वितरण गर्ने नै पक्ष नै हो।
हजुर
हामी त एउटा उहाँहरूको व्यावसायिक चाहिँ प्रवर्धन, उहाँहरूको व्यवसायलाई प्रवर्धन गर्नलाई बसेको हो।
हजुर। त्यही त अब दसैँको मुखमा किनमेल गर्दाखेरि यस्तो सामान पाएँ मेलामा भन्ने नकारात्मक सन्देशहरू आयो भनेदेखि नराम्रो होला होइन? त्यसको लागि आयोजकहरूले ध्यान दिनुपर्ने पक्ष के होला?
त्यसको लागि आयोजकहरूले पहिला त आफैले पनि, हामी त यहीँ हुन्छौँ नि, अब यहीँ अफिस र त्यहीँ अब दिनभरि यहीँ त हुन्छौँ। त्यहाँ गएर त्यस्तो खालको हामीले केही हाम्रो साथीहरू पनि घुमिराखेकै हुन्छन्, त्यहाँ हेर्दाखेरि त्यस्तो केही हानिकारक त्यस्तै भेटियो भने त त्यो तत्कालै हामी त्यसलाई संशोधन गराइहाल्छौँ। र कहीँ त्यस्तो गुनासो आयो भने त झन् तुरन्त एक्सनमा जानुपर्ने हुन्छ।
त्यसको लागि गुनासो सुनवाई अथवा जनसम्पर्क कार्यालय के छ?
सब त्यहीँ एउटा स्थलमै छ सम्पर्क कार्यालय, त्यहीँ हुन्छ।
ए
अब अथवा यहीँ पनि अफिसमै पनि सम्पर्क गर्नुभए पनि भइहाल्यो।
हजुर। अब अहिलेसम्म तयारी भएअनुसार चाहिँ अब विशेष गरेर माहौल बढ्दाखेरि होइन, पार्किङदेखि दर्शकहरूलाई व्यवस्थापन गर्न के छ? अब सुरक्षा निकायदेखि सिसी क्यामेरादेखि कस्तो वातावरण छ?
अब सुरक्षा निकायसँग हामीले समन्वय गरिसकेका छौँ। सुरक्षा निकायबाट पेट्रोलिङ पनि गर्नुहुन्छ उहाँहरूले। अब रातिको समयमा पनि सुरक्षा चाहिँ चोरी हुने सम्भावनाहरूदेखि लिएर ती सबै कुरा उहाँहरूसँग हामीले कोअर्डिनेसन गरिसकेका छौँ।
ए
उहाँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर। त्योसँगै भोलिन्टियरहरू अथवा आयोजकहरू कतिको परिचालन भएको छ?
भोलिन्टियरहरू पनि हुनुहुन्छ, भोलिन्टियर आयोजक हामी आफै पनि त्यहाँ अब घुमि नै रहेका हुन्छौँ।
त्यसै गरी अब टिकट दर पनि व्यवस्था गरेको छ होइन? दिनको कति दर्शकलाई भिजिट गराउन सकिएला?
दिनको यस्तो छ, दिनको अब के भन्छ क्षमता, अधिकतम क्षमता भनेको 30,000को देखिया छ।
दिनको 30,000सम्म।
30,000सम्मको भिजिट गराउन सक्ने क्षमता चाहिँ हामीले आकलन गऱ्यौँ त्यहाँ। अब पहिला त्यहाँ कार्यक्रम गर्ने साथीहरू हाम्रै टिममा हुनुहुन्छ, अरू अरू के अरे व्यापार महोत्सव पहिला भन्नाले इलेक्ट्रोनिक्स एउटा विषयगत थियो, अब त्यसमा त यत्रो मास त थिएन।
अब
अरू त्योभन्दा अगाडि गरेको हिसाबले पनि र हाम्रो त्यहाँको भौगोलिक मतलब सो इन्फ्रास्ट्रक्चर चाहिँ को क्यालकुलेसन गर्दाखेरि 30,000सम्म पनि दिनको अवलोकन गर्न सक्ने चाहिँ क्षमता देखिन्छ। अब त्यसमा चाहिँ कतिको सुसूचित भयो, कतिको आकर्षण रह्यो, ती कुराले चाहिँ कति आउँछन् भन्ने कुरा अहिले चाहिँ ठ्याक्कै त्यस्तै 20देखि 25,000को एभरेजमा दिनको होला भन्ने चाहिँ हाम्रो।
दिनको 11 दिनमा होइन, 9 देखि 19 गतेसम्ममा दिनको 20-25 हजार भन्दाखेरि लाखौँले दर्शन गर्ने भयो अथवा भिजिट गर्ने भयो होइन?
हजुर,
कति दर्शक आउने अपेक्षा छ अनि कति व्यापार गर्ने लक्ष्य छ त?
व्यापार चाहिँ एभरेजमा सबै गरिकन टिकटदेखि लिएर त्यहाँ हुने व्यापारहरूको 10 करोड जतिको हुने चाहिँ अनुमान छ हाम्रो, अनुमानित।
हजुर, 10 करोड।
अब त्यो धेरै त्योभन्दा धेरै माथि पनि जाने अथवा धेरै तल पनि आउने सायद हुँदैन होला, करिब करिब मोटामोटी।
हजुर हजुर। हुन त दसैँको मुखमा अथवा चाडपर्वको मुखमा धेरै खर्च हुन्छ, आय व्यय हुन्छ भन्छ नि होइन?
हजुर,
अब यति मात्रै अपेक्षा गर्ने हो कि त्योभन्दा पनि बढी हुनसक्छ?
होइन, अपेक्षा त बढी नै हो, तर अपेक्षा खालि अपेक्षा त्यो बढी बोल्नलाई मात्र नगरिकन यो एउटा वास्तविकतामा, वास्तविक धरातलमा गर्न खोजेका छौँ हामी।
हजुर। यससँगै अब दर्शकहरू श्रोताहरूको लागि विविध आयामहरू पस्किनु भएको छ होइन? अब हरेक दिन त्यही कुराहरू दोहोरिन्छ कि हरेक दिन फरक फरक हुन्छ?
अब बिक्री वितरणका कुरा त त्यहाँ डिमान्ड के छ त्यो अनुसारको उहाँहरूले नै गर्नुहुन्छ। अब भनौँ न कुनै चिज अब बढी नै चाहिँ डिमान्ड भयो भने उहाँहरूले आफ्नो कहाँ सोर्सिङ गरेर कतिबाट खोजेर त्यो चेन्ज गर्ने कुरा उहाँहरूको भयो। अनि हामीले गर्ने भनेको अब मनोरञ्जनका कुरा भयो, अनि त्यो के अरे खेलकुदका कुरा, त्यो खेलकुद र ती चाहिँ एउटै हुने भए। सांस्कृतिक कार्यक्रममा चाहिँ दिनदिनै फरक हुन्छ। अब अहिलेसम्म 80-85 जना कलाकारहरू आउने चाहिँ प्रतिबद्धता छ। र त्यो भनेको सधैँ एकैजना कलाकार त हुँदैन, अब फेरि फेरि गर्ने हो।
त्यही दसैँको मुखमा कलाकार पनि व्यस्त हुन्छ भन्छ नि होइन, उहाँहरूले पनि धेरै खर्च गरेर ल्याउनु पर्ने हुन्छ भन्छ नि होइन।
हजुर, पर्छ पर्छ पर्छ।
त्यही सँगै अब दर्शकहरूको माहौललाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ।
हो।
यो बेला चाहिँ अब प्रचार प्रसारको जिम्मेवारी कसरी दिनुभएको छ, कतिको प्रचार प्रसार भएको महसुस गर्नुहुन्छ, कुन कुन क्षेत्रबाट दर्शकहरू आउलान्, के छ अपेक्षा चाहिँ?
प्रचार प्रसारको भनेर इभेन्ट म्यानेजमेन्ट हामीले एउटा कम्पनीसँग इभेन्ट म्यानेजमेन्टको जिम्मा हामीले दिएका छौँ। अब प्रचार प्रसार मात्र होइन कि सबै इभेन्ट म्यानेजमेन्ट उहाँहरूले नै गर्ने हो। अब अरू भनेको अब जस्तो यहाँले मसँग केही बुझ्न खोज्नुभयो पत्रकार महोदयहरूले, अरू मिडियाहरूमा पनि यही हो, प्रचार प्रसार चाहिँ हाम्रो तर्फबाट भइराखेको हो। अरू कमर्सियल एडभर्टिजमेन्टको कुरा चाहिँ हामीले उहाँहरूलाई नै जिम्मा दिएका छौँ, उहाँहरूले नै गरिरहनु भएको छ।
अन्तिम तयारी भइरहेको प्रसङ्गमा हामी कुरा गर्दैछौँ। त्यो सँगै अब उद्घाटन सत्र, त्यो सँगै यो अवधिभरिमा विशेष कार्यक्रम के के हुनेछन्?
पहिलो त अब उद्घाटन कार्यक्रमै भयो। उद्घाटन कार्यक्रममा अहिलेको कार्यवाहक प्रधानमन्त्रीज्यू प्रकाशमान सिंह, उप प्रधानमन्त्री तथा अहिलेको कार्यवाहक प्रधानमन्त्रीज्यू प्रकाशमान सिंहज्यूकोबाट चाहिँ समुद्घाटन हुँदैछ भोलि दिनको 2 बजे। अनि त्यसपछि त्यो मेला चालु नै हुने हो। अनि अन्तिम दिनमा समापन कार्यक्रम पनि हुन्छ।
हजुर, त्यो सँगै अरू विशेष कार्यक्रमहरू
अरू विशेष कार्यक्रम भनेको सांस्कृतिक त्यो भइहाल्यो, अनि मनोरञ्जन त्यो त्यति हुने भयो।
त्यो सँगै विज्ञहरू बिचमा अन्तर्क्रिया हुने कार्यक्रम पनि छ भन्ने सुनिन्छ होइन?
त्यस्तो चाहिँ राखेको छैन, किन भन्दाखेरि त्यसको लागि चाहिँ अब विज्ञहरू बिच राख्नलाई त्यो खास यो व्यापार मेलामा विज्ञताको खासै ऊ पनि व्यापार सम्बन्धी विज्ञता भन्नाले त्यो पनि खासै छैन।
हजुर
अब त्यस्तो खालको अन्तर्क्रिया राखियो भने पनि त्यहाँ चाहिँ होइन, बरु हामी के छ भन्दाखेरि हामी एउटा वेब पोर्टल पनि यही बेला लन्च गर्दैछौँ।
हजुर।
ती कुराहरू चाहिँ हामीले आवश्यकता अनुसार चाहिँ त्यही वेब पोर्टलमै राख्नेछौँ। त्यो प्रदर्शनी स्थलमा अलि व्यवस्थित त्यो खुल्ला ठाउँ भएको भएर त्यहाँ अन्तर्क्रिया कार्यक्रम राख्ने वातावरण रहँदैन त्यहाँ। बरु हामी चाहिँ इन हाउस रुममै चाहिँ केही त्यस्तो प्रोग्रामहरू भयो भने ती कुराहरूलाई हामीले हाम्रो पोर्टलमा राख्नेछौँ।
अब क्रेता विक्रेता अथवा उपभोक्ता र व्यापारी बिचको सहकार्य हुने अथवा समन्वय हुने, परिचय हुने अवसर पनि हो होइन?
हो।
त्योसँगै अब आन्तरिक तथा बाह्य व्यापार प्रवर्धनलाई यस्तो खालको मेलाले कस्तो सन्देश पुर्याउँछ अथवा कस्तो टेवा पुर्याउँछ?
अब कुनै पनि व्यापार मेला भनेको आर्थिक अवस्थालाई चाहिँ एउटा गति दिनलाई, सुस्थतालाई चलायमान बनाउनको लागि, सुतिरहेको छ भने बिउजाउनको लागि नै हो। त्यसले बजारलाई अलिकति चलायमान बनाइदिन्छ, त्यो त स्वाभाविक कुरा हो। आर्थिक गतिविधि जति बढी भयो त्यति नै चाहिँ रोजगारीको कुराहरू आउँछ, अवसरको कुरा आउँछ, ठाउँको पहिचानको कुरा आउँछ। यहाँ यस्तो व्यापार मेला हुन्छ नि, यहाँ यस्तो खालको यो समयमा यस्तो हुन्छ, यो संस्थाले गर्छ भन्ने कुराहरू त निश्चित रूपमा जाने नै भयो। त्यसको चाहिँ अहिलेको भनेको यो अघि सोध्नु भएको छ नि 10 करोड जतिको हामीले भन्यौँ, अहिले त त्यही आर्थिक फिगरै दिनुपर्दा त्यो हो।
हजुर।
तर भविष्यको लागि भनेको हाम्रो एउटा जग बसाल्दै जाने हो यस्तै गतिविधि गरेर।
अब चेम्बरले विशेष गरेर यस्तो कार्यक्रमहरू आयोजना गर्दाखेरि विशेष महत्त्वका साथ के उद्देश्य परिपूर्ति हुन्छ भन्ने अपेक्षा गरिएको छ?
अहिलेलाई बजारको सुस्थतालाई अलिकति उजागर गर्ने, जागरुक बनाउने नै हो अहिलेको हाम्रो ऊ भनेको लक्ष्य भनेको। अनि उपभोक्ताले पनि सुपथ मूल्य र सही मूल्यमा, सुपथ मात्र भन्दिनँ कि सही मूल्यमा सही वस्तु पाउने एउटा वातावरणको सिर्जना गराइदिने र उत्पादक अथवा वितरकको आफ्नो चाहिँ उत्पादनहरू, आफ्नो सामग्रीहरू चाहिँ बिक्ने एउटा बजार चाहिँ को वातावरण बनाइदिने, सिर्जना गरिदिने र पछि पनि एउटा उहाँहरूको बिचमा सम्पर्कको वातावरण पछि नियमित रूपमा उहाँहरू कारोबार गर्नुपर्ने अवस्थामा त्यहाँ त्यो पनि वातावरण बनाएका छौँ।
हजुर। यो सँगै अब भविष्यमा यस्तो खालको मेलाले कस्तो सन्देश दिन्छ अथवा भविष्यमा पनि यस्तै खालको योभन्दा राम्रो मेला गर्ने अवसरका लागि, अनुभवका लागि के छ? भविष्यमा कस्तो खालको योभन्दा राम्रो अथवा व्यवस्थित रूपमा गर्न सकिन्छ भन्ने सन्देश दिन सक्छ?
अब यो हरेक क्रियाकलाप भनेको त्यसबाट केही न केही सिकेकै हुन्छन्, पाठ लिएकै हुन्छन् सबै पक्षले। भन्नाले यसले चाहिँ अहिले हामी जस्तो अब खुल्ला ठाउँमा गरिरहेका छौँ होइन, भविष्यमा कथम कदाचित भनौँ न एउटा त्यस्तो अहिले तुरन्तै भइ नहाल्ला, इन हाउस मतलब एउटा हल त्यस्तै उपलब्ध भयो भने, व्यवस्थित व्यवस्था भयो भने त्यहाँ चाहिँ त्यही अनुसारका त्यही प्रवृत्तिका मेलाहरू हामी गर्नेछौँ। अब यो मेला भन्नाले, व्यापार मेला भन्नाले हामी अहिले उपभोग्य सामानको मात्र कुरा गरिरहेका छौँ। पछि हुनसक्छ कृषिको लागि छुट्टै गर्नुपर्ने, त्यो कृषिको लागि छुट्टै पनि सोचिरहेका छौँ। अब मेसिनरी सम्बन्धी छुट्टै गर्नुपर्ने पनि हुनसक्छ। ती कुराहरू पनि पछिको चाहिँ लागि चाहिँ
चेम्बरले त्यसो भए कुन विषयलाई फोकस गरेको छ यो व्यापार व्यवसाय प्रवर्धनका विषयमा? समग्रमा सबैलाई हो कि अथवा विशेष चिजलाई प्रवर्धन गर्न खोजिएको छ?
अहिलेलाई उपभोग्य सामग्री नै हो। अहिले यो दसैँ तिहारको चाडपर्वको मुखमा आएर चाहिँ गर्न खोजेको यही हो। पछिको कुनै विशेष खालको चाहिँ वस्तु अथवा उत्पादनहरू छ भने त्यसलाई पनि गर्नेछौँ।
तर स्थानीय व्यापारीहरू, व्यवसायीहरू कतिपय त यहीँ चेम्बरमा पनि सदस्य भएको हुनुपर्छ होइन? दसैँ तिहारको लागि भनेर चाहिँ लाखौँ करोडौँ रुपियाँ जोखिम मोलेर चाहिँ लगानी गरेका हुन्छन्, सामान झिकाएको हुन्छन्।
हो।
उहाँहरूले यो अवसर पाएन भनेदेखि अरू बाहिरको व्यापारीले अवसर पायो भनेदेखि उहाँ त समस्यामा पर्न सक्छ नि त होइन? त्यो विषयलाई कसरी ख्याल गर्नुहुन्छ?
अब यस्तो छ, यो विषयमा हामीले गर्ने भनेको हाम्रो सदस्य अथवा हाम्रो नजिकको हाम्रो क्षेत्रका उद्यमी व्यवसायलाई हाम्रो आफ्नो व्यवसाय के अरे सदस्य नै नभए पनि पहिला कुरा त सजग गराउने हो। उहाँहरूले चाहनुभयो भने, हामीसँग सल्लाह माग्नुभयो भने हामी सल्लाह दिने हो उहाँहरूलाई होइन, अनि उहाँहरूलाई चाहिँ सजग गराउने हो। अब यो व्यापार व्यवसाय भनेकै एउटा चाहिँ जोखिमको काम भएको भन्दाखेरि जोखिम भनेको सिक्दै जाने गर्दै जाने हो। त्यो अब कसैले ग्यारेन्टी लिएर त गरे हुँदैन, कसैले त्यसको ग्यारेन्टी नै नाफा के अरे घाटाको ग्यारेन्टी त कसै कतैबाट लिने त हुँदैन।
हजुर। त्योसँगै अब जोखिम व्यवस्थापनको लागि बिमाको कुरा हुन्छ, स्वास्थ्य शिविरको कुरा हुन्छ होइन? मेला अवधिभर त्यस्तो केही विशेष सहुलियत छन्?
जोखिम चाहिँ अब त्यहाँ दुर्घटनाका जोखिमहरू छन्। दुर्घटना केही भवितव्य भइहाल्यो भने त्यसको जोखिम के अरे जोखिम र सरी इन्सुरेन्स छ, बिमा छ, त्यसको बिमाको व्यवस्था छ। अरू व्यापारिक घाटाको बिमा त हुँदैन, त्यो त व्यापारी आफैले बेहोर्नु पर्ने हुन्छ त्यसको जोखिम।
अब मेलामा आएपछि दसैँको मुखमा कसैको व्यापार नहोस् भन्न नपर्ने गरी होइन, आयोजकहरूले पनि केही न्यूनतम कुरा त व्यवस्थापन गरेको पक्कै होला। यो बेला चाहिँ अब आजको कुराकानीमा श्रोता दर्शकहरूमा यो मेला उद्घाटनको पूर्व सन्ध्यामा हामी कुरा गर्दै गर्दा के छ भन्नै पर्ने कुरा आजलाई?
आजको भन्नै पर्ने भनेको उहाँ सबै नेपाली दाजुभाइहरूमा यो भक्तपुर मात्र होइन, उपत्यका मात्र होइन, यो सम्पूर्ण नेपाली दाजुभाइहरूमा एउटा विनम्र अनुरोध, मेला अवलोकन गरिदिनु होला। किन्नै पर्छ भन्ने त छैन पनि, आफू इच्छा लाग्यो भने, आफूलाई आवश्यक जस्तो लाग्यो भने हाम्रो सेवा सुविधाहरू यहाँहरूलाई त्यो उपयोगी लाग्यो भने खरिद पनि गरिदिनु होला। र आफूले राम्रो के अरे सामान पाउनु भएको छ, आफूलाई चाहिँ चित्त बुझ्यो भने, खुसी लाग्यो भने त्यसलाई चाहिँ त्यो कुरालाई प्रचार प्रसार पनि गरिदिनु होला। मिडियालाई त बारम्बार नै यो कुरा रिक्वेस्ट गरिराखेकै हो। आम नेपाली जन दाजुभाइ दिदीबहिनीहरूमा पनि यो अनुरोध गर्न चाहन्छु, मेलालाई भव्य र उदाहरणीय रूपमा चाहिँ सफल बनाइदिनु हुन पनि विशेष अनुरोध गर्न चाहन्छु।
यो जानकारी सन्देशको लागि सरलाई धन्यवाद।
धन्यवाद।